यतै रोकिदिउँ। हजुर, welcome. Guys, तपाईँहरू पनि इनड्राइभ चलाउने सोचमा हुनुहुन्छ भने चाहिँ मस्त चलाउन सक्नुहुन्छ होइन। इनड्राइभ बेस्ट नै छ। अनि मैले चाहिँ 3-4 वर्ष भइसक्यो नि त इनड्राइभ चलाउन थालेको। अनि मेरो पोइन्ट अफ भ्यूमा चाहिँ एकदमै इनड्राइभ ठिक लाग्छ मलाई चाहिँ। मैले इनड्राइभ अहिलेसम्म पनि इनड्राइभ नै चलाइरहेको छु होइन। अनि इनड्राइभमा चाहिँ आफ्नै फ्रिडम छ क्या, एकदम फ्रिडम छ, कसैको तनाव छैन, प्रेसर छैन होइन। मस्त फ्रिडममा आफ्नै चोइसमा काम गर्न सकिन्छ। अनि इनड्राइभमा बेला बेलामा इनड्राइभ कम्पनीले बोनसहरू पनि दिइरहेको हुन्छ होइन। अनि त्यसपछि गएर इनड्राइभ लोयालिटी प्रोग्रामहरू पनि ल्याइरहेको हुन्छ, जस्तो कि तपाईँको 0.01% सर्भिस चार्ज होइन। अनि यो भनेको चाहिँ सर्भिस चार्जै दिन पर्दैन। अनि त्यसपछि गएर चाहिँ तपाईँको विभिन्न प्रोग्रामहरू जस्तो अहिले पेट्रोल भाउचर कुपनहरू बाँडिरहेको छ होइन, सर्भिस चार्जमा फ्री, अब त्यस्तो अफरहरू बेला बेलामा ल्याइरहेको हुन्छ। अनि त्यो हिसाबले पनि राम्रै छ। अनि इनड्राइभ मस्त ढुक्कले सेफली चलाउन सक्नुहुन्छ। अनि किनभने यो इन्सुरेन्स पनि छ इनड्राइभमा होइन, राइडर र प्यासेन्जर दुवैजनाको इन्सुरेन्स कभर हुन्छ। अनि सो सेफ फिल पनि हुन्छ होइन। अनि यो बोनसहरू यस्तो प्रोग्राम अफरहरूले गर्दा एकदमै अनि जे होस् मोटिभेट फिल पनि हुन्छ। अनि सो मस्तले कमाउन सक्नुहुन्छ होइन। इनड्राइभमा कमाइमा पनि स्वतन्त्रता र रोजाइमा पनि स्वतन्त्रता छ, त्यो भएर मस्त लगाएर इनड्राइभ चलाउन सक्नुहुन्छ तपाईँहरूले है त।